Dipendra Singh Airee, 3D player, batting, bowling, fielding। हुन त दिपेन्द्र सिंह ऐरीको तारिफ वर्ल्डले गर्छ, विशेष गरी उनको फिल्डिङ, उनको रनिङ बिट्विन the wicket जस्तो छ, यसलाई चाहिँ विश्वको बेस्ट भन्न पनि सकिन्छ। र कोच स्टुअर्ट ल, जो हालै नेपाली क्रिकेट टिमसँग जोडिएका छन् र अब वर्ल्ड कपको तयारीमा नेपाली क्रिकेट टिम रहेको छ, उनले पनि दिपेन्द्र सिंह ऐरीको बारेमा तारिफ गरेका छन्। विशेष गरी दिपेन्द्र सिंह ऐरीको जुन रनिङ बिट्विन the wicket छ र जुन उनको फिल्डिङ छ, त्यसको बारेमा कोच स्टुअर्ट लले तारिफ गरेका छन्। कोच स्टुअर्ट लले भनेका छन्, दिपेन्द्र सिंह ऐरी मजाकिया शैलीमा उनले भनेका छन् कि उनी क्रिकेटमा कसरी आइपुगे, उनी त 100 मिटरको रेसमा हुनुपर्ने खेलाडी हो भनेर उनले भनेका छन्। त्यति फास्ट छन् दिपेन्द्र सिंह ऐरी भनेर उनले कोच स्टुअर्ट लले भन्न खोजेका छन्। र यहाँबाट पनि कोच स्टुअर्ट ल चाहिँ दिपेन्द्र सिंह ऐरीसँग एकदमै प्रभावित भएको देखिन्छ, खुसी भएको देखिन्छ। विशेष गरी उनको रनिङ बिट्विन the wicket, उनको फिल्डिङलाई लिएर चाहिँ एकदमै खुसी देखिएका छन्। यसै गरी कोच स्टुअर्ट लले हालै नेदरल्यान्ड र स्कटल्यान्ड नेपालले खेलेर आयो, सिरिज खेलेर आयो र नेदरल्यान्ड र स्कटल्यान्डको कोचहरू पनि नेपाली टिमसँग एकदमै धेरै प्रभावित भएको भनेर उनले भनेका छन्। नेदरल्यान्ड र स्कटल्यान्डको कोचले चाहिँ जहाँ फिल्डिङ लगाए पनि नेपाली ब्याट्सम्यानहरू 2 रन कुदि नै हाल्छ, हामी कहाँ फिल्डिङ राख्ने त्यो नै हामी सरप्राइजमा रहेका छौँ, बुझ्नै सकिँदैन भनेर चाहिँ भनेको भनेर कोच स्टुअर्ट लले भनेका छन्। नेपाली टिमको त तारिफ फिल्डिङको, रनिङ बिट्विन the विकेटको त वर्ल्डले नै गर्ने गर्छ र हामी वान अफ the best पनि भन्न सक्छौँ वर्ल्डमा नेपाली टिमको रनिङ बिट्विन the विकेटलाई, फिल्डिङलाई लिने हो भने। योभन्दा अगाडि नेपालले जब 2023मा एसिया कप खेल्यो, भारत पाकिस्तान जस्तो टिमसँग खेल्यो र भारतसँगको खेलमा लेजेन्ड विराट कोहलीदेखि लिएर भारतीय क्रिकेट टिमका अरू बिग प्लेयर, बिग नेमहरूले पनि के खाएर खेल्छौ भनेरसम्म भनेका थिए। यो लेभलको सम्म चाहिँ तारिफ नेपालले पाएको छ वर्ल्डबाट। वर्ल्डको हर ठुला मिडियाहरूले चाहिँ नेपालको फिल्डिङको बारेमा, नेपालको जुन एउटा यङ ट्यालेन्टको बारेमा चाहिँ कुरा गर्ने गर्छ। त्यो बेला कोच स्टुअर्ट लले पनि नेपाली प्लेयर्सहरूको तारिफ गरेका छन्, नेपाली प्लेयर्सहरूको रनिङ बिट्विन the विकेटको तारिफ गरेका छन्। विशेष गरी दिपेन्द्र सिंह ऐरीलाई चाहिँ क्रिकेटमा होइन 100 मिटरको रेसमा हुनुपर्ने थियो भनेर भनेका छन्। भनेपछि यो एकदमै ठुलो कुरा रहेको छ। जति फास्ट दिपेन्द्र सिंह ऐरी रहेका छन् त्यसै उनलाई टाइगर भनिएको होइन र ओभरअल हेर्ने हो भने यो एकदमै खुसीको कुरा रहेको छ। नेपाली प्लेयर्सको जहाँ गयो त्यहीँ तारिफ हुन्छ। दिपेन्द्र सिंह ऐरी जो नयाँ कोच भर्खरै आएका छन्, उनको बारेमा कोच स्टुअर्ट लले तारिफ गरेका छन्, हाम्रो नेपाली प्लेयर्सहरूको बारेमा तारिफ गरेका छन्। र अब चाहिँ जुन एउटा कोचले भिजन लिएर आएका छन् नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउने, र हामी दिपेन्द्र सिंह ऐरीको अब चाहिँ ब्याटिङबाट पनि त्यो हेर्न चाहन्छौँ र मुख्य भूमिकामा पक्कै पनि उनी हुने नै छन्, टिममा हुने नै छन् उनी वर्ल्ड कप क्वालिफायर अन्तर्गत र टिमलाई जित दिलाएको हामी हेर्न चाहन्छौँ दिपेन्द्र सिंह ऐरीले। र ओभरअल टिमले चाहिँ कोचको भिजन जुन छ, वर्ल्ड कप मेन टार्गेट रहेको छ, यसलाई चाहिँ एउटा सफल बनाउँ भन्ने हामी चाहन्छौँ। नेपाल वर्ल्ड कप क्वालिफाई भएको हेर्न चाहन्छौँ। तपाईँहरूलाई के लाग्छ, दिपेन्द्र सिंह ऐरीको तारिफ सुनेर कतिको खुसी हुनुहुन्छ? नेपाली क्रिकेट टिमले वर्ल्ड कप क्वालिफाई गर्ला या नगर्ला? वर्ल्ड कप क्वालिफायरको कुरा गर्दा यति बेला 32 जना खेलाडीहरूलाई चाहिँ क्लोज क्याम्पमा बोलाइएको छ र अब त्यहाँबाट को को छनौट हुन्छन् त्यो हेर्न बाँकी नै रहेको छ। के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।